जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। 3 वर्षमा मात्रै प्राप्त हुने र हरेक वर्ष राशि पछि फरक हुने र यो वर्ष ठ्याक्कै सूर्यदेव वृषभ राशि भएको बेलामा कम्तीमा पनि यो 8 वर्षको चाहिँ अन्तरालमा प्राप्त भएको एकादशी हो र यो एकादशीलाई परमा एकादशी भनिन्छ। र यो वर्षको परमा एकादशी 11 जुनको दिन अति नै दिव्य संयोग बीच बनिरहेको छ। यो तपाई हामीले बुझ्नुपर्छ। एक सर्वार्थ सिद्धि योग छ भने यसमा पञ्चक परेको छ। यसपालिको पञ्चक शनिबारबाट परेको पञ्चक भएकोले यो अति नै अप्ठ्यारो पञ्चक पनि रह्यो। र तेस्रो कुरा भनेको यो गण्ड नक्षत्रमा परिरहेको छ, रेवती र आश्विनी नक्षत्रको सन्धिमा परिरहेको छ। यो भनेको जीवनको लागि अति नै महत्त्वपूर्ण बिन्दु रह्यो। र यो कस्तो छ त परमा एकादशी भन्ने विषयमा म तपाईहरुलाई, हामी सम्पूर्ण एकादशी प्रेमी श्रीकृष्णको मास चलिरहेको छ, भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद चलिरहेको छ एकादशीको सन्दर्भमा, र अस्ट्रेलियामा रहनुहुने तथा नेपालमा रहने हुनेहरूको लागि पञ्चाङ्गको महिमा, त्यस पछाडि म कथाको महिमा पनि तपाईहरुलाई बताउँछु र असार महिनाको समग्रताको राशिफल र यो एकादशी किन महत्त्वपूर्ण छ भन्ने विषयवस्तुलाई पनि अवगत गराउनेछु। र समग्रमा अस्ट्रेलियामा रहने हुनेहरूको लागि यो पञ्चाङ्ग भनेको सर्वार्थ सिद्धि योग छ, पञ्चक छ, रेवती र आश्विनी नक्षत्रको गण्ड पनि पर्छ। यो 11 जुनको दिन बिहानै 5:27 एएमबाट चाहिँ एकादशी प्रारम्भ हुन्छ। सूर्योदय हुँदाखेरि एकादशी तिथि लिएर उदय हुनुहुनेछ र यो राति 3:06 एएमसम्म चाहिँ समाप्त हुन्छ। त्यति बेला चाहिँ रात्रिकालीन समय रह्यो 12 जुन 2026 को समय। र एकादशी परेको छ गुरुबार। गुरुबार देवगुरु बृहस्पति वर्गोत्तम हुनुहुन्छ। त्यस्तै गरी रेवती नक्षत्रका मालिक बुधदेव आद्रा नक्षत्रमा हुनुहुन्छ। त्यो दिनको योग भनेको बिहान 12:46 सौभाग्य योग रहन्छ, शुक्रको योग हो। र त्यसपछि भने शोभन योग रहन्छ, यो चाहिँ सूर्यदेवको योग हो। र सूर्यदेवको योग र शुक्रको योग एकैचोटि समायोजन भएर आएको कारणले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण दिव्य संयोग बन्नेछ। र करण भनेको चाहिँ बाबा करण पर्नेछ, भद्रा अघिल्लो रातै सकिने हुनेछ यो अस्ट्रेलियामा रहने हुनेहरूको लागि। र अब यो किन महत्त्वपूर्ण छ भन्ने विषयमा दुईटा कुरा अझ थप्छु म। यो ज्येष्ठ अधिक मास हो। यो ज्येष्ठ अधिक मास 8 वर्षपछि जेठ महिनामा अधिक मास पर्न गएको छ। गएको समयमा हामीले साउन महिनाको चाहिँ अधिक मास लिएका थियौँ। त्यो बेलामा पनि हामीले पद्मिनी र पवित्र एकादशी मनाएका थियौँ। र यो पटकको जुन चाहिँ पवित्र एकादशी अथवा परमा एकादशी जुन छ, यो चाहिँ जेठ महिनामा पर्न गएको छ। यो दुर्लभ संयोगहरू हुन्छ र जो जो जेठ महिनामा जन्मनु भएको छ, जसको जन्म जेठ महिनामा भएको छ, वृषभ राशि परेको छ या वृषभमा विभिन्न ग्रहहरू परेका छन् भने उनीहरूले जीवन बदलिरहेका चाहिँ समयहरू अनुभव गरिरहेका छन्, थुप्रै परिवर्तनहरू भइरहेका छन्, थुप्रै कार्यहरूका लोडहरू पनि उनीहरूको जीवनमा आइरहेको महसुसहरू हामी सबैले गर्न सक्छौँ। र अर्को दुर्लभ संयोग पनि छ यसमा कि जसै यो एकादशी सकिन्छ, एकादशी पछिको 5 रात्र भन्ने प्रसङ्गमा चाहिँ सोमबारे औँसी पनि एकदम दुर्लभ संयोग बन्दैछ। र यो सोमबारे औँसी भनेको चाहिँ तपाईँको टक्रक्क मृगशिरा नक्षत्रको तेस्रो चरणमा गएर यो बन्दैछ। यस कारणले गर्दा वृषभका दुईटा नक्षत्र र मिथुन राशिका दुईटा नक्षत्रहरू मृगशिरा नक्षत्रमा तपाईहरूको जन्म भएको छ भने पनि यो अति नै महत्त्वपूर्ण नक्षत्र हुन जान्छ। यसरी मैले यो तपाईलाई दिव्य संयोगको बारेमा बताइसकेपछि पञ्चाङ्गको तर्फबाट भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद चलिरहेको छ। हे माधव, हे केशव, मैले पद्मिनी एकादशीको बारेमा त बुझेँ, अब यो अधिक मासको कृष्ण पक्षको एकादशीलाई के नामले चिनिन्छ र यसको के फल प्राप्त हुन्छ भन्ने विषयमा भगवान श्रीकृष्णलाई कुन्ती नन्दन युधिष्ठिर प्रश्न गर्नुहुन्छ र माधव केशव श्रीकृष्ण मुस्कुराउँदै युधिष्ठिरलाई उत्तर दिनुहुन्छ। हे राजन, यो एकादशीको अति नै ठुलो महत्त्वपूर्ण महिमा छ। यो प्रत्येक 3 वर्षमा अधिक मासमा एकादशी आउने गर्दछ र यो दुर्लभ एकादशीहरू हुन् र यसले सम्पूर्ण पाप शमन गर्दछ।
सम्पूर्ण अभोग्य फलहरूको प्रदान गर्दछ र वैकुण्ठमा वास प्राप्त हुन्छ भन्ने सँगको प्रसङ्ग आउँदछ। र भगवान श्रीकृष्णले जसै यो अधिक मासको चाहिँ अधिनायकत्व या उनी नै आफै स्वयं नै यो अधिक मासको चाहिँ देवता या धारक या यसका सम्पूर्ण ग्रहता भएको कारणले गर्दा युधिष्ठिरलाई कृष्णले चलाकीपूर्ण तरिकाबाट, हे राजन, मैले पनि सुनेको प्राचीन समयमा यो सुमेधा र पवित्रा नाम गरेका अति नै धार्मिक दम्पतिहरू बस्दथे। उनीहरू धर्मनिष्ठ त थिए तर धन सम्पत्ति भनी थिएन। आर्थिक अभावमा जीवनहरू बिताइरहेका थिए। अति गरिबीको कारणले गर्दा दिनमा पर्याप्त अन्नसम्म प्राप्त हुन उनीहरूलाई सकिरहेको थिएन। परिवार धान्न दौदौ भइरहेको थियो र यही गरिबीको पुरा प्रभावले गर्दाखेरि एक दिन सुमेधाले यो गरिबीलाई, यो अप्ठ्यारो दरिद्रतालाई पन्छाउनको लागि विदेश गएर धन आर्जन गरी आउने विचार प्रस्ताव आफ्नी धर्मपत्नी पवित्रासँग राखे र धर्मपत्नी पवित्राले के भनिन् भने, परदेशमा गएर धन कमाउने इच्छा व्यक्त नगर्नुहोस्, जे हाम्रो भाग्यमा लेखिएको छ त्यही प्राप्त हुन्छ, बरु हामी यही धर्म, भक्ति र भगवानको शरणले नै जीवन सफल हुन्छ, परदेश जाने कुरा नगर्नुहोस् भनिसकेपछि यही संयोगमा कौडिन्य ऋषि उहाँको आश्रममा आउनुहुन्छ र उहाँको घरमा आएर जसै प्रस्तुत हुनुहुन्छ कौडिन्य ऋषि दम्पतिले खुबै सत्कार सम्मान गर्नुहुन्छ, भोजन खुलाउनुहुन्छ र त्यस पछाडि यो सम्पूर्ण दुःखको कारण के हो भनेर दम्पतिलाई सोधिसकेपछि ऋषिले अति नै प्रसन्न भएर कौडिन्य ऋषिले चाहिँ के भन्नुभयो भने, हे पवित्रा, हे सुमेधा, यो अधिक मासको परमा एकादशी अति नै फलदायी छ र अघिल्लो दिनदेखि नै शुद्धि रहेर, दशमी तिथिकै दिनदेखि शुद्धि रहेर जसले एकादशीको व्रत पारायण गर्ला, भगवान श्री हरिनारायणको जप, दान, पूजा र जागरण गर्ला, उसलाई यो व्रतको प्रभावले दरिद्रता हट्नेछ, मोक्ष प्राप्ति हुनेछ र वैकुण्ठमा वास हुनेछ भन्ने कुराको अवगत गराउनुभयो। र पवित्रा र सुमेधाले त्यसै गरेर पवित्रा एकादशीको पञ्चरात्रि भन्ने प्रसङ्गसम्म उनीहरूले एकादशीदेखि लिएर अलमोस्ट दशमीदेखि लिएर औँसीसम्मको चाहिँ पञ्चरातको चाहिँ समयमा भगवान विष्णु र माता लक्ष्मीको वन्दना गरिराखे। हरे राम हरे कृष्ण अथवा ओम नमो भगवते वासुदेवाय भनिरहनुभयो, जसको प्रभावले उनीहरूको जीवनमा रहेको दरिद्रता हटेर गयो र जीवनमा खुसी प्राप्त भयो भन्ने कथा यहाँ कौडिन्य ऋषिले पवित्रा र सुमेधालाई बताउनुहुन्छ। भगवान श्रीकृष्ण एक लोकाचारमा सुनेको भनेर युधिष्ठिरलाई बताउनुहुन्छ र मेरो गुरुले मलाई बताउनु भएको हो र मैले आज तपाईँलाई यो कथा बताउने अवसर पाएँ। यस कारणले गर्दा जेठ महिना भनेको यो आठौँ वर्षमा आएको ज्येष्ठ महिनाको अधिक मास हो। गएको तेस्रो वर्षमा हामीले श्रावण महिनाको अधिक मास खाएका थियौँ र यो वर्षको यो ज्येष्ठ अधिक मास अति नै अप्ठ्यारो बिन्दु पनि भन्छु र दिव्य बिन्दु पनि भन्छु। शनिबारे औँसी, औँसीदेखि औँसीसम्ममा शनिबारे औँसीदेखि चाहिँ प्रारम्भ भएर सोमबारे औँसीमा यो निष्कासित हुँदैछ अथवा चाहिँ समापन हुँदैछ। र अर्को सुन्दर कुरा भनेको असार 1 गते टक्रक्कै सङ्क्रान्तिको दिन यो एकादशी सकिँदैछ र यो अधिक मास सकिँदैछ र यो अधिक मास सकिए सँगसँगै हाम्रो असार महिना सुरु हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा छ, जसको यो समय असार महिनाको समय जब औँसीबाट सुरु हुन्छ अलिकति मानसिक पीडाहरू लिएर आउँछ, यसको थुप्रै भावनात्मक संवेदनाहरू आउँछ, यसमा मन छटपटाउने हुन्छ, डिप्रेसनमा जान सक्ने धेरै चान्सेसहरू हुन्छ, किनभने बेखुसीका कुराहरूले मनलाई साह्रै क्षुब्ध बनाउने हुन्छ। यो एउटा कुरा भयो सोमबारे औँसीको। र अर्को कुरा भनेको जसै हाम्रो चाहिँ 7 असारको दिन चाहिँ हामीले वर्षाका देवतालाई पुकार्ने गर्छौँ र यसैलाई चाहिँ वैज्ञानिकहरूले पनि पोइन्ट आउट गर्नुभएको छ। हाम्रो विद्वान खगोलशास्त्रहरूमा पनि यसको व्याख्या छ। यसलाई चाहिँ भर्नल सोलिस्टिस भनिन्छ। भर्नल सोलिस्टिस अथवा चाहिँ यो दिन पुरा बराबर हुने, दिन र रात बराबर हुने दिन चाहिँ 21 जुन परेको छ। यो 21 जुन पनि त्यहीँ पर्ने भएकोले हाम्रो वर्षको राजाले जसै बादललाई चाहिँ अब पानी पार भाउ भनेपछि आज्ञा दिँदै हुनुहुन्छ, त्यही वर्ष चाहिँ दिन र रात बराबर हुने समय पनि पर्न आउँछ। यस कारणले गर्दाखेरि यदि कौडिन्य ऋषि भनेको कौडिन्य गोत्रका व्यक्तिहरू हुनुहुन्छ, मानौ तपाईँलाई कसैको पनि साथ मिल्यो, कसैको सहयोग मिल्यो या कसैले तपाईँलाई चाहिँ मद्दत गरिरहनु भएको छ, कौडिन्य गोत्रीहरू तपाईँको घर आइरहनु भएको छ या तपाईँको घरमा चाहिँ ऋषिमुनिहरू गुरु पण्डितजीहरू आइरहनु भएको छ भने उहाँको सल्लाह सुझाव मान्नु तपाईँको जीवनको लागि कल्याणकारी हुनेछ। जस्तो कौडिन्य गोत्रहरूमा थापा, नेउपाने, प्याकुरेल, आचार्य, भण्डारी, खरेल, नेउपाने, सापकोटा, भण्डारी, जोशी, खड्का, यी व्यक्तिहरू यदि तपाईँको घरमा यी गोत्र यी नामहरू हुन्, अरू थुप्रै हुनुहुन्छ होला, मैले सबैको व्याख्या गरिनँ, यो मेरो चाहिँ बुझाइ। यदि तपाईँहरूलाई यिनीहरूले कुनै उपायहरू दिइरहनु भएको छ या अल अफ सडन तपाईँको घर आइपुग्नुभयो, कौडिन्य ऋषि आएको समान यिनीहरूलाई चाहिँ खाना भोजन सम्मान गरी पठाउनु तपाईँको आफ्नो आफ्नो कुलको वृद्धि हुनु र यो मानसिक अवस्थाबाट पर सर्ने एउटा चाहिँ ज्योतिषीय रेमेडी पनि हो, जसरी हाम्रा ऋषिहरूले व्याख्या गर्नुहुन्छ त्यही हिसाबमा मैले तपाईँलाई पनि बताएँ। यसरी असार महिनाको सावधानी र असार महिना सुरु हुनुभन्दा अगाडि नै तपाईँले 5 दिनको ब्रेक राम्रोसँग लगाउनु भयो भने यो मालाको ब्रेकले, यो मन्त्र जापले तपाईँलाई चाहिँ अगाडि चाहिँ हाइवेमा जान मद्दत गर्ने भन्ने शुभकामना सहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।